सबैजनालाई नमस्ते नमस्कार है। मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि न्यू डे न्यू भ्लगमा आज पनि हाम्रो ऐसेलो खर्क गाउँपालिकामा गोदाममा साकेला सुरु भइरहेछ। अघि नै सुरु भइसक्यो होला है, अघि नै छिटो आउनु भन्ने कुरो चाहिँ भइरहेछ, तर हामी ढिलो गरिरहेछौँ। आज चाहिँ फर्स्ट हुनुभएको छ नाना, म सेकेन्ड भइरहेको छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब ढिला नगरिकन तपाईँहरूलाई म भिडियोतर्फै लान चाहन्छु। अब माथि गएर के कस्तो भिडियो बनाउँछु होइन, कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। ऐ हातले पनि के अलिक समाउँदा समात्नै मिल्दैन। अनि माथि गएर म भिडियो बनाउने छु, के कस्तो हुन्छ आज चाहिँ अलिकति राम्रै बनाउने कोसिस चाहिँ गर्नेछु है। के कस्तो हुन्छ अब हेरौँ। त्यही नै हो, नानाले पर्खिँदा पर्खिँदा हुनुभयो, ढिलो भइसक्यो। अब जान्छु ल म। भान्जा र नाना तयारी भइसकेछ नि त नि।
त्यही छ त्यो।
आज चाहिँ म ढिलो भएर नि त फेरि,
आज म छिटो भएको।
आज चाहिँ तपाईँहरू फर्स्ट हुनुभएछ, म सेकेन्ड भएँ। ल बस्नु जाउँ, के बोल्ने एकछिन
जाने जाउँ है।
है भान्जा, नरुनु है भान्जा, गएर साकेला हेर्नुपर्छ।
तिमी त
ल भ्लग बनाउँदै हिँडेको, अब आज चाहिँ खत्रै हुन्छ भ्लग, जाउँ होइन।
ल।
अब गएको ल हामी। अनि हाङको बेला दिएले हिँड्नु बसी ल
त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्री टेकेन्द्र राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मालो मालो बास्ता नि हो, लडेर नि ल।
नम्बर 5 का वडाध्यक्ष श्री टङ्कराम राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष श्री सुनिल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सरी,
त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष श्री अरुण राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालयको
विशेष गरी यहाँ हाम्रो किराँतीहरूको नभई नहुने चिजको रहेछ त यहाँनिर त सर्ट।
हामीले अगाडि देखिरहेका छौँ,
ए
उहाँलाई यहाँ अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रशासन कार्यालयबाट हाम्रो पुर्खाहरू हुनुहुन्छ नाचरिङ समुदायको प्रतिनिधित्व गरेर
हामी ऐसेली खर्क गोदाम चौरमा आइपुगिसकेको छौँ। अहिले यहाँ चाहिँ ठ्याक्कै हाम्रो
नाचरिङ समुदायबाट हुनुहुन्छ चतुर्मान नाचरिङ। त्यसै गरी थुलुङ समुदायबाट हुनुहुन्छ बलबहादुर थुलुङ राई र थुलुङ थुकुनी समुदायबाट हुनुहुन्छ
बादलदेखि आउनु भएको रहेछ, टन्नै आउनु भएछ।
सिराले जसबहादुर दोमी राईज्यू। आजको यस कार्यक्रमका विशेष अतिथि ऐसेलु खर्क गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री विश्वनाथ निरौलाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई टिका र ब्याज लगाइदिन हुनको लागि म हाम्रो स्वयंसेवक बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
के सिठी बजाएर फेरि हामी चाहिँ यहाँ आइपुगिसकेको हो आउन चाहिँ, तर यहाँ कार्यक्रम चाहिँ सुरु नभएर
जसको लागि यहाँ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रा पुर्खाहरू सहभागी भइसक्नु भएको छ। म बिहान
यस्तो भइरहेछ।
सिंह किराँत सेवा समाज गोठान किराँतहरूको महान चाड उँभौली 2082 एल थो
ढिलो भयो आज। अब कुन बेला चाहिँ होला त यहाँ? घर गएर सुतौँ सुतौँ जस्तो पो लाग्यो त यो क्यामेराको क्वालिटी हेर्दा त मलाई त।
आयोजकको तर्फबाट छोटो स्वागत मन्तव्य राखिदिनुको लागि यस आयोजक समितिका सदस्य बालकुमार राईज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
इन्डियाको पनि झन्डा मार्छ त होला त नि। बाबु इन्डियाको पनि खालै रहेछ त, झन्डा नि इन्डियाको खालै देखिन्छ ठ्याक्कै हाल न।
ऐसेली खर्क सेवा समाजका ऐसेली गाउँपालिका
कुन
वीरेन्द्र बहादुर राईज्यू धन्यवाद। यस्तै विशेष अतिथि गाउँपालिकाका
मान्छे हेर्ने त शनिबार परेकोले होला, टन्नै रहेछ मान्छे चाहिँ। यहाँ हाम्रो पालिका अध्यक्ष उपाध्यक्ष
नाचेर आफ्नो सिली प्रस्तुत गरिदिन हुनको लागि आयोजक आदि आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यहाँ सुरु गर्दै हुनुहुन्छ है।
यो साकेला सिली प्रदर्शनी कार्यक्रममा कुनै समूह विशेषलाई हामीले समय छुट्याएका छैनौँ। तपाईँहरूको लागि समय दिनभरि हो। आफ्नो जता सहज हुन्छ, जता पाएक बन्छ, आफ्नो समूहले जता पाएक बन्छ त्यही स्थानमा नाचेर साकेला सिली प्रदर्शन गर्नुहुनेछ।
ल हेर्नु है, आज चाहिँ मजाले भिडियो चाहिँ लामो हुनसक्छ।
यो साकेला सिली प्रदर्शनीमा हामीले कुनै समूहलाई समूह बीचले समय दिँदाखेरि समय कम हुने या एउटा समूह नाचेर अर्को अरू समूह हेरिरहनु पर्ने र भएको समय अभाव हुने भएको कारणले गर्दाखेरि हामीले यो सामूहिक रूपमा नै समूहमा साकेला सिली
यो चाहिँ हाम्रो महेश्वरीको टोली हुनुभएछ। यता चाहिँ लुमी राईहरूको रहेछ।
आजको पुरापुर समय तपाईँहरूलाई नै हुनेछ। जहाँनिर आफूलाई पाएक पर्छ, जहाँनिर तपाईँहरूलाई सहज हुन्छ त्यही स्थानमा तपाईँहरूले साकेला सिली प्रदर्शन गर्न सक्नुहुनेछ। यहाँ यस कार्यक्रममा सहभागी हुनको लागि उपस्थित हुनुभएका साकेला सिली प्रदर्शनी समूह यहाँ आफ्नो समूह दर्ता गराउन बाँकी हुनुहुन्छ भने कृपया यहाँ आएर समूह दर्ता गराउन हुन हार्दिक अनुरोध गर्दछौँ। अहिलेसम्म हामीलाई जानकारी भएअनुसार धेरै समूहले हामीलाई आफ्नो समूह दर्ता गराउनु भएको छैन। यसर्थ टिम दर्ता गराउन बाँकी रहनुभएका सम्पूर्ण समूहहरूले
योभन्दा धेरै भिडियो बनायो त त्यो हेर्दैन मान्छे,
यहाँ युवा आयोगको जुन यो स्टेजमा तल्लो खण्डमा अस्थायी शौचालय निर्माण गरिएको छ। यहाँ महिला र पुरुषको लागि अलग छुट्टै छुट्टै अस्थायी शौचालय निर्माण गरिएको छ। त्यसमा
केही सुनिँदैन है।
यसै गरी यस स्टेजको यो दायाँपट्टिको भागमा खानेपानीको व्यवस्था गरिएको छ।
सुनुवार राईको पो खतरा हुने रहेछ हौ। यो चाहिँ सुनुवार राई हो, तर झन्डा चाहिँ कस्तै इन्डियाको जस्तो देखिने रहेछ टाढोबाट चाहिँ।
बाकाचोलको चाहिँ खै त
काकाचलको तलतिर हो।
यो तल हो।
तपाईँलाई त म देखेँ, चिने जस्तो चाहिँ लाग्यो।
म प्रशान्त हो के,
ए ल है, ल
मुगाधनको मामाको छोरा।
बल्ल चिनाएर चाहिँ। यो चाहिँ यो क्यामेराको हो, काभ्रे आम काभ्रेबाट आइपुग्नु भएको।
काप्रेको रहेछ। काप्रेको यो चाहिँ काप्रेको रहेछ। त्यो तलपट्टि हो। हाँगा ढिलो, हाँगा ढिलो।
यो किराँत साकेलासिमी प्रदर्शनी कार्यक्रम आज ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 3 गोदाम चौरमा भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ।
यता चाहिँ पारा बाकाचोलको
हरेक समूह सहभागी समूहहरूले आफ्नो साकेलासिमी प्रदर्शन गरिरहनु भएको छ। यो साकेलासिमी प्रदर्शन कार्यक्रमले तपाईँ हामी सम्पूर्ण किराँतमा जन्म भएका किराँत र गैर किराँत सम्पूर्णलाई एकताको सूत्रमा बाँधेर काम गर्ने गर्छ भन्ने कुराको अपेक्षा गरेका छौँ। त्यही अनुसारले हामीले यसले चाहिँ आपसी एकता, भाइचारा सम्बन्ध, आपसी सद्भाव कायम गर्ने गर्छ भन्ने उद्देश्यका साथ हामीले यो साकेलासिमी प्रदर्शन कार्यक्रम आयोजना गरेका छौँ।
भान्जा पनि पो रहेछन्।
र यही कार्यक्रममा तपाईँहरूले आफ्नो साकेलासिमी सम्पूर्ण भव्यताका साथ प्रस्तुत गरिरहनु भएको छ। हामीहरूले पनि यो आयोजक समिति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूलाई
मेरो क्यामेराको क्वालिटी आफैले देखेर मलाई सुत्न मन लागिसक्यो।
सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि तपाईँहरूको निभाउनु भएको भूमिकालाई हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ।
अरे
उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको आगामी दिनहरूमा समेत यस्तै सक्रियतापूर्वक सहभागिता रहनेछ भन्ने अपेक्षाको साथ अपेक्षा गर्दछौँ।
भ्लग चाहिँ राम्रो बनाउनु होला।
यस ऐसेलु खर्क किराँत सेवा समाजद्वारा आयोजित बस्तीहरूबाट आफ्नो साकेलासिमी लिएर यो ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 3 को गोदाम चौरमा भव्य रूपमा साकेलासिमी प्रदर्शन भइरहेको छ।
गर्मीले मरिने रहेछ, अब घाम लागेर नसकिने रहेछ।
विशेष पानी चाहिएमा तिनजनामा स्टेटदेखि यो हाम्रो स्टेटदेखि दायाँपट्टि जानु होला, त्यहाँनिर हजुरहरूले पिउने पानी भेट्न सक्नुहुनेछ।
हाम्रो मकुन्द दाई त खतरै नाच्दै हुनुहुन्छ त। आनन्द दाईको पनि जाँदैछ है यहाँ। हेर्ने मान्छे पनि त टन्नै रहेछन् नि हो। यो चाहिँ हाम्रो खोटाङ ऐसेलु खर्क गाउँपालिका गोदाममा है, टक्क हस्पिटलको अगाडि।
राम्री राम्री केटीको मात्रै भिडियो बनाऊ भनेको त कस्तो नभएको के। ड्रोन ल्याउनु भयो नि दाजु। साकेलामा सबैभन्दा मजा चाहिँ के हुँदो रहेछ भने आज मलाई खुसी लागेको चाहिँ जति पादे पनि कसैले नसुन्ने रहेछ। पादेको पादेकै गयो।
हजुरहरूलाई त्यो बाहेक अरू केही कुराहरू सुन्नु परेमा अथवा हजुर
हामी सँगै परेको बाइक राखेको होला त, अब पुष्पामा जानु पऱ्यो भनेको चटपट लिएर राखिसकेको। बाइक निकाल्नु पऱ्यो भनेको थिएँ, व्यापार पो राख्नु भएछ है। यो हटाइदिनु न। जाउँ ल, हामी चाहिँ फाइनली निकै बाहिर आइसक्यौँ यहाँ। अब यहाँ राम्री राम्री चाहिँ हेर्नु पऱ्यो भनेको।
पऱ्यो नि अब हेर्नु न।
राम्री राम्री हेर्नु भनेको। हाम्रो चाहिँ खासमा नाचगान चाहिँ राम्रै भइरहेछ। नाच्न नआउने र मात्रै हो कि।
हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट आर्थिक सहयोग गरेर गरिदिनु भएकोमा यो आयोजक समिति तपाईँहरूलाई
ल अब यहाँ नाचगान अब अरू त के भन्नु र, यहाँ बोलेको केही सुनिँदैन, देखाउने मात्रै हो।
आगामी दिनहरूमा समेत यसै साथ र सहयोगको अपेक्षा गर्दै तपाईँहरूको आगामी दिनको उत्तरोत्तर प्रगतिको कामना पनि यो आयोजक समिति गर्दछ। यो आजको कार्यक्रम सौभाग्यका साथै हामीले गत वर्ष 2081 साल जेठ 19 गतेको दिन।
धेर धुलो त नगर्नेले पो उठाइरहेको रहेछ। कता कता हो, कता कता हो। राम्रो राम्रो केटी देखिँदैन नि त भाइ। उयो हेर्नु त उता ऊ कति खन तर कस्तो नदेखिने। अलिक राम्रो राम्रो हेरौँ भनेको यता सिङ्गलमा पनि महा सिङ्गल हुनुहुन्छ यहाँ दुईजना। भोको लाग्छ रहेछ।
होला। बाङ्गेम हो, बाक्सिला हो कि जस्तो लाग्यो। बाक्सिला हो। खतरा खतरा सामान ल्याउनु भएको रहेछ।
आजको यस उल्लास जागेर सुने प्रदर्शनी कार्यक्रममा
कता चाहिँ मजाको छेउमी रहेछ त। हजुर, खतरा धुलो चाहिँ अब उडाउँदै रहेछ, खतरा धुलो चाहिँ अब उडाउँदै। हजुर, अवस्था चाहिँ त्यस्तै देखिन्छ। त्यो धुलो कता जाँदै रहेछ फेरि खतरा। आइङ्गी लङ्गा भिडियो बनाएको आला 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 धेरै आला आइसक्यो त। होइन बाबा त छेउमी हो। यो चाहिँ अन्तिम है अब।
घेरा त अहिले पो भयो त।
ए अँ, अघि बनाउनु खोजेको भएन, एउटाबाट बन्दै गयो, अर्को ठाउँ सुतिहाल्दो रहेछ क्या। उनीहरूको पो बनाएको रहेछ हौ।
सुनुवारको चाहिँ राम्रो रहेछ हौ, सबै थोक पनि। अघि खतरा चाहिँ त्यो टाक्सिलाबाट आएको थियो कि सबै थोक लिएर। अब कति बजेसम्म रहला यहाँ?
अब हामीले 4 बजीसम्म भनेको खासमा चाहिँ, अब कति बज्यो? लगभग 4 बजीसम्म भनेको छ, 4 बजीपछि अब रोक्छ होला सायद।
ल गाइसहरू, भिडियो त सक्यो त, गलेर फ्यातक्कै भइयो। यस्तो भिडियो बनाउँदै थिएँ अनि फेरि गाडी पनि हाम्रो म यसरी तल झर्ने गाडी पनि हिँड्ने कुरो भएछ, अनि त्यही भएर म भिडियो अन्त्य गर्नै पाइनँ कि, अनि त्यही भएर अहिले यहाँ आएर अन्त्य गर्दैछु। गलेर लगतराउँछ। अब फेरि जानेवालामा चाहिँ फेरि अहिले घरकै जानु चाहिँ, तर अब भिडियो चाहिँ यहीँ अन्त्य गर्नु पऱ्यो, किनभने अब बेलुकाखेरिमा चाहिँ अब धेरै रात परिसकेपछि त भिडियो के अन्त्य गर्नु, अहिले अन्त्येष्टि गरिराख्नु पऱ्यो भन्ने कुरो हो भिडियो चाहिँ, त्यही भएर अन्त्येष्टि गर्दैछु भिडियो चाहिँ है। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो होइन कृपया कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, नराम्रो लाग्यो भने डिसलाइक पनि गरिदिनु होला, तेरीमा झेक्ने। ल त्यही नै हो मेरो भिडियो के कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नु होला, प्रतिक्रिया जनाउनु होला। अब नेक्स्ट भिडियो के कस्तो आउँछ थाहा छैन, यसपालि धेरै साकेलाको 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 मात्रै भइरहेछ। अब चाहिँ नेक्स्ट भिडियो कस्तो के आउँछ कृपया हेर्दै गर्नु होला भन्न चाहन्छु। आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु ल, ओके।